आजको यस गहिरो अध्ययनमा हामी एउटा निकै रोचक तर उत्तिकै गम्भीर विषयको चिरफार गर्दैछौँ। कल्पना गरौँ त, एउटा सानो डिजिटल झिल्को कसरी रातारात एउटा विशाल राजनीतिक आन्दोलनमा परिणत हुन सक्छ। हो, आज हामी कक्रोच जनता पार्टी अर्थात् सीजेपीको उदयलाई एउटा महत्त्वपूर्ण केस स्टडीको रूपमा हेर्दैछौँ। यो कुनै सामान्य कथा होइन। यो त युवाहरूमा गुम्सिएको निराशाले कसरी व्यङ्ग्यको सहारा लिएर परम्परागत राजनीतिलाई नै चुनौती दियो भन्ने एउटा ज्वलन्त उदाहरण हो। आउनुहोस्, परम्परागत राजनीति र आधुनिक डिजिटल सक्रियता बीचको यो रोचक भिडन्तलाई बुझ्न सुरु गरौँ।
यस विश्लेषणको रूपरेखा सरसर्ती हेर्दा हामी मुख्य छवटा विषयमा केन्द्रित हुनेछौँ। पहिलो, युवा विद्रोहको सुरुवात कसरी भयो। दोस्रो, एआईको प्रयोग गरेर कसरी आन्दोलन निर्माण गरियो। तेस्रो, भाइरल व्यङ्ग्य र परम्परागत राजनीति बीचको तुलना। चौथो, यस पार्टीको डिजिटल घोषणापत्रको भित्री अर्थ। पाँचौं, राज्यको सेन्सरसिप र प्रतिक्रिया। र अन्त्यमा नीति निर्माताहरूले यसबाट सिक्नुपर्ने पाठ।
अब लागौं पहिलो खण्डतर्फ, युवा विद्रोहको सुरुवात, संस्थापन पक्ष र युवा यथार्थ बीचको खाडल। कुरा मे 15, 2026को हो। भारतको सर्वोच्च न्यायालयमा एउटा सुनवाई चलिरहेको थियो। त्यही क्रममा प्रधान न्यायाधीशको मुखबाट बेरोजगारी युवाहरूलाई लक्षित गर्दै साङ्ला अर्थात् कक्रोच र समाजका परजीवी जस्ता कडा शब्दहरू निस्किए। सायद यो अन्जानमै बोलिएको थियो होला, तर यसले एउटा ठूलो भुइँचालो ल्याइदियो। सर्वोच्च ओहदाबाट आएको यो टिप्पणीले सिधै युवाहरूको मुटुमा बिझ्यो र यही एउटा भनाइ नै त्यो झिल्को बन्यो जसले नसोचेको डिजिटल विद्रोहको आगो बालिदियो।
तर त्यो आन्दोलन र क्रोध एउटा शब्दका कारण मात्रै पक्कै उब्जेको थिएन। यो त वर्षौंदेखि जम्मा भएको बारुदमा लागेको सानो आगो मात्र थियो। जरासम्म पुगेर हेर्ने हो भने त्यहाँ 29%को डरलाग्दो युवा बेरोजगारी दर लुकेको छ। त्यसमाथि लाखौं विद्यार्थीहरूको रगत र पसिना जोडिएको निट परीक्षाको प्रश्नपत्र लिक हुनु अनि कैयौं युवाहरूले आत्महत्यासम्मको बाटो रोज्नु जस्ता घटनाले युवा पुस्तामा चरम निराशा छाएको थियो। प्रणालीप्रतिको विश्वास पूर्ण रूपमा टुटिसकेको थियो।
यस्तो अवस्थामा यो डिजिटल विद्रोह कसरी सङ्गठित भयो त? अब जाउँ खण्ड 2मा, एआई सञ्चालित आन्दोलनको निर्माण, रातारात डिजिटल पार्टीको विस्तार।
आजको डिजिटल युगमा मानिसहरूलाई गोलबद्ध गर्न कति छिटो सकिन्छ भन्ने कुरा यो घटनाले छर्लङ्ग पार्छ। मे 15मा प्रधान न्यायाधीशको टिप्पणी आयो। ठ्याक्कै भोलिपल्ट मे 16मा यदि सबै साङ्लाहरू एकैसाथ आयो भने के हुन्छ भन्ने एउटा साधारण ट्विट सार्वजनिक भयो। र अचम्मको कुरा हेर्नुहोस् त, 24 घण्टा नबित्दै त्यो एउटा भर्चुअल पार्टीमा परिणत भयो। परम्परागत रूपमा महिनौं वा वर्षौं लाग्ने काम केही घण्टामै भयो। अनलाइनको आक्रोशलाई सङ्गठित गर्न अब समय लाग्दैन भन्ने कुराको यो एउटा डरलाग्दो तर सत्य उदाहरण हो।
यो सब यति छिटो कसरी सम्भव भयो त? यसको सिधा जवाफ हो आर्टिफिसियल इन्टेलिजेन्स। परम्परागत पार्टी खोल्न लाग्ने कानुनी झन्झट, वकिल र कर्मचारी तन्त्रको चक्करलाई यहाँ पुरै बाइपास गरियो। क्लाउड र च्याट जीपीटी जस्ता आधुनिक एआई उपकरणहरू प्रयोग गरेर रातारात घोषणापत्र र वेबसाइटको डिजाइन तयार पारियो। सदस्यता लिनका लागि पनि कुनै ठूलो संयन्त्र चाहिएन, साधारण गुगल फर्म नै काफी भयो। प्रविधिको यो चतुर र अभूतपूर्व प्रयोगले एउटा असम्भव जस्तो देखिने डिजिटल अभियानलाई अकल्पनीय गतिमा फैलाइदियो।
अब पालो खण्ड 3को, भाइरल व्यङ्ग्य वर्सेस परम्परागत राजनीति, जहाँ हामी राजनैतिक संलग्नताको नयाँ आयामबारे चर्चा गर्नेछौँ।
यो तथ्याङ्क एकपटक राम्ररी हेरौँ त। मे महिनाको अन्त्यसम्म आइपुग्दा सीजेपीको इन्स्टाग्राम फलोवर्स 1 करोड 80 लाख पुगिसकेको थियो। संसारकै सबैभन्दा ठूलो पार्टी मानिने सत्ताधारी बीजेपीको जम्मा 87 लाख र ऐतिहासिक कङ्ग्रेस पार्टीको 13 लाख फलोवर्स छ। यो साँच्चै नै पत्याउनै गाह्रो हुने अन्तर हो। स्थापित राजनीतिक संस्थाहरूले दशकौं लगाएर बनाएको संरचनालाई एउटा भर्खरै जन्मेको डिजिटल आन्दोलनले कसरी नराम्ररी उछिनिदियो भन्ने यो स्पष्ट प्रमाण हो।
यसको मुख्य कारण हो तरिका। एकातिर परम्परागत चुनाव प्रचारका पुराना शैलीहरू छन्, जस्तै धुलाम्य सडक र्यालीहरू र घन्टौं लामा पट्यार लाग्दा भाषणहरू। अर्कोतिर आजका युवा अर्थात् जेन्जी पुस्ता छन्, जो भाइरल मिम र तीखो व्यङ्ग्यको भाषा बोल्छन्। उनीहरूलाई मूलधारका मिडियाको पर्खाइ छैन, उनीहरू सिधै स्मार्टफोनबाट आफ्नो कुरा राख्छन्। यो नयाँ डिजिटल भाषा एकदमै छिटो बुझिन्छ र ढडेलो जस्तै फैलिन्छ। परम्परागत राजनीति यहीँनिर चुकेको देखिन्छ।
तर के यो आन्दोलन केवल एउटा इन्टरनेटको ठट्टा मात्र हो त? आउनुहोस्, खण्ड 4मा हेरौँ, डिजिटल घोषणापत्रको विश्लेषण, इन्टरनेटको व्यङ्ग्यभन्दा बाहिरको यथार्थ।
सीजेपीको घोषणापत्र सरस्वती हेर्दा अचम्म लाग्न सक्छ, तर यसभित्र गहिरो राजनीतिक सन्देश लुकेको छ। अवकाशपछि न्यायाधीशले पाउने सरकारी नियुक्तिमा प्रतिबन्ध लगाउने, भोट गायब भएमा निर्वाचन अधिकारीलाई नै सिधै पक्राउ गर्ने, कर्पोरेट मिडियाको लाइसेन्स खारेज गर्ने, दल बदल्ने नेतालाई 20 वर्ष चुनाव लड्न नदिने र महिलालाई पूर्ण 50% आरक्षण दिने जस्ता मागहरू यहाँ राखिएका छन्। बाहिरबाट हेर्दा यो व्यङ्ग्य जस्तो लागे पनि भित्रभित्रै यो शैक्षिक सुधार र सरकारको कडा जवाफदेहिता खोजिरहेको एउटा गम्भीर मागपत्र हो। अझ चाखलाग्दो कुरा त के छ भने सीजेपीको सदस्यता लिनका लागि एउटा प्रमुख योग्यता राखिएको छ, परम आलस्य अर्थात् एब्सोल्युट लेजिनेस। सुन्दा हाँसो लाग्छ होइन त? तर यसको भित्री कथा निकै दर्दनाक छ। यो वर्षौं पढेर पनि रोजगारी नपाएका र आफ्नो कुरा कहिल्यै नसुन्ने बहिरो प्रणालीसँग लड्दा लड्दै पूर्ण रूपमा थकित भएका युवाहरूको व्यङ्ग्यात्मक आक्रोश हो। उनीहरूले बेरोजगारी र आलस्य जस्ता शब्दहरूलाई कमजोरी नभएर एउटा विद्रोहको तकमाको रूपमा छातीमा टाँसेर हिँडिरहेका छन्। जब आन्दोलन यति ठूलो हुन्छ, तब राज्य मौन बस्दैन। खण्ड 5मा हामी यही विषयलाई हेर्नेछौँ, सेन्सरसिप र प्रणालीगत प्रतिक्रिया, डिजिटल असन्तुष्टिमा राज्यको कदम। मे 21को दिन एउटा नयाँ मोड आयो। भारत सरकारले सीजेपीको आधिकारिक ट्विटर अकाउन्टमाथि प्रतिबन्ध लगाइदियो। कुरा त्यतिमै रोकिएन। आन्दोलनका अगुवाहरूले आफ्ना व्यक्तिगत अकाउन्टहरू ह्याक गर्ने निरन्तर प्रयास भएको र आफूहरूलाई खुला रूपमै धम्कीहरू आएको गम्भीर आरोप लगाए। कुनै पनि सत्ताले जब यसरी डिजिटल असन्तुष्टिलाई बलपूर्वक दबाउने वा सेन्सर गर्ने प्रयास गर्छ, तब अवस्था साम्य हुनुको साटो झन धेरै तनावपूर्ण र विद्रोही बन्न पुग्छ। यो तुलनाले एकदमै महत्त्वपूर्ण कुरा बताउँछ। छिमेकी राष्ट्रहरू श्रीलङ्का, बङ्गलादेश र नेपालको इतिहास हेर्ने हो भने त्यहाँ पनि जेनजी युवाहरूकै नेतृत्वमा भौतिक रूपमै सडक आन्दोलनहरू भएका थिए र नतिजा कतै सत्ता नै परिवर्तन भयो त कतै अवस्था निकै हिंसात्मक बन्यो। अहिले भारतको सीजेपी भनेको मिम आधारित डिजिटल आन्दोलन मात्र हो, जहाँ अनलाइनमा मात्रै मानिसहरूको भिड छ। तर यहाँनिर ठूलो जोखिम के छ भने यदि यो डिजिटल असन्तुष्टिलाई समयमै सही तरिकाले सम्बोधन गरिएन भने यो अनलाइनको भिड सडकमा ओर्लिन बेर लाग्दैन।
यहीँबाट हामी अन्तिम खण्डमा प्रवेश गर्छौं। खण्ड 6, नीति निर्माताहरूका लागि चेतावनी, युवा राजनैतिक अभिव्यक्तिको भविष्य।
सीजेपीका संस्थापक अभिजित दिपकेको यो भनाइलाई एकदमै ध्यान दिएर हेरौँ। उनी भन्छन्, उनीहरूलाई एउटा माध्यम चाहिएको थियो। म चाहन्न कि अरू कसैले यसलाई केवल एउटा मजाकको रूपमा लियोस्। साँच्चै भन्यो भने यो पार्टीका फलोवर्स मध्ये 94% विशुद्ध भारतीय नागरिक नै छन्। यसको सिधा अर्थ के हो भने यो कुनै बाहिरी चलखेल वा विदेशी षड्यन्त्र हुँदै होइन। यो त देशभित्रको चरम बेरोजगारी र नीतिगत विफलताप्रतिको वास्तविक भूतहको आक्रोश हो। भोलि कक्रोच जनता पार्टी नरहला, तर लाखौं युवाहरूको यो हताशा र आक्रोश त्यत्तिकै हावामा बिलाएर जानेवाला छैन।
अन्त्यमा हामी सबैले आफैलाई एउटा गम्भीर प्रश्न सोध्नै पर्छ। के बलपूर्वक गरिएको सरकारी सेन्सरसिपले डिजिटल युगका यी युवाहरूलाई सधैँका लागि मौन राख्न सफल होला, वा यसले उल्टै उनीहरूको विद्रोहलाई इन्टरनेटको पर्दाबाट तानेर सिधै सडकको आन्दोलनमा धकेल्नेछ? आवाज दबाउने प्रयासले प्राय झन ठूलो विस्फोट निम्त्याएको इतिहास साक्षी छ। आजको डिजिटल एक्टिभिजमलाई बेवास्ता गर्नु पक्कै पनि महँगो पर्न सक्छ। यसको उत्तर समयले नै दिनेछ भन्दै हाम्रो आजको यो विश्लेषणात्मक अध्ययन यहीँ समाप्त हुन्छ।
भिडियो मन परेमा अथवा यस्तै यस्तै रोचक रोचक भिडियो हेर्नको लागि गफगाथा युट्युब च्यानललाई माया देखाइदिनुहोला। धन्यवाद।